Hello and welcome to my YouTube channel.
हजुर,
आज म फेरि कुरासिकी ड्याम पार्क भ्लगको दोस्रो श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु।
कहाँबाट? हजुर, त्यो पाइपबाट पो आउँदै होला हौ, कताबाट ल्याएको होला पाइपबाट नि।
पोखरेको छ भने बेग्लै कुरा हो, नत्र हेर्नु त छैन क्या।
यहाँ चाहिँ सुन्दर र स्वच्छ छोटो झरना,
पाइप कतै ल्याएको हो कि?
झरनामा मनोरम दृश्यहरूले यहाँको वातावरणलाई धेरै नै सुन्दर बनाएको छ।
अँ अँ बस्दा पो ठिक हुन्छ होला हौ नि। अँ, अझै बिचमा बस्नुहोस् न। त्यहाँ तपाईँको। अँ ल
यहाँ हुनुहुन्छ मेरो अभिन्न साथी अमित। हाम्रो यात्रा अगाडि बढिरहेको छ
लु जानुपर्छ।
कि हाम्रो यात्रामा हामीले जे जति देखेका सम्पूर्ण सुन्दर दृश्यहरूलाई क्यामेरामा कैद गर्ने जमर्को गरिरहेका छौँ।
कताबाट हो त्यता जानु चाहिँ? सुन्दर रहेछ नि।
यो सानो बोट तर माथिल्लो भागमा हाँगा धेरै फिजिएको अति नै सुन्दर बिरुवा रहेछ।
ए वा, what a beautiful lake, के भन्छ यसलाई?
तर यो बिरुवा कुन बिरुवा हो हामीलाई पनि राम्रोसँग थाहा भएन।
What a beautiful dam.
बाटोमा रहेका यस्ता फलैँचाहरूले यो बाटोको सुन्दरतालाई अझ बढाएको छ। यहाँ चाहिँ यो तालको बिचबाट बाटोको निर्माण भएको रहेछ, तर अहिले यो बाटोलाई बन्द गरिएको रहेछ। यो हरियो घाँसे पार्क या घाँसे मैदानमा हिँड्न अति नै मजाको महसुस भइरहेको छ। यहाँ एउटा ठुलो टावर निर्माणाधीन रहेछ। हामी छेउमा गएर यो टावरको अवलोकन गर्न चाहिरहेका छौँ। यहाँ अति नै शान्त वातावरणमा यो टावरको निर्माण काम अघि बढिरहेको छ। यो चाहिँ टावरको वरिपरि रहेको बाटोहरू हुन्। अगाडि स्ट्रिट लाइट, यो स्ट्रिट लाइटदेखि अगाडि ठुलो एउटा घनघोर जङ्गल रहेको छ। फेरि हामी पुनः यो तालतर्फ नै अघि बढिरहेको छौँ। मेरो साथमा अमित सुवेदी हुनुहुन्छ।
ओहो भनेर चाहिँ पुरै मन पेट दिने खालको हुन्छ क्या नेपालीहरू, होइन?
हो, त्यो चाहिँ त्यो नेपाली जापानिजहरू सायद पहिले थियो होला।
तर जापानिजहरू हुँदैन त्यस्तो। त्यो मैले कसरी थाहा पाएँ भने हाम्रो घरमा बस्ने घरमा होइन, अनि आमाले हामीलाई छोराछोरी यस्तो गर्छ।
यो तालको किनारा किनारामा यस्तो पिच रोड निर्माण भएको छ। यो पिच रोडको साइडमा यस्तो ढुङ्गाको यसरी सुन्दर वाल निर्माण भएको छ कि सजिलै यो तालमा मान्छे पर्न नसकोस् भन्न निमित्त र यो सुन्दरताको लागि पनि सायद बनाएको हुन सक्छ।
तर त्यो कुरा केस यस्तो भएको भने एकजना बहिनी बहिनी, त्यो बहिनी पुरानै बहिनी हुन् होइन, कोठा छोडेर गइन्। जाने बेलामा चाहिँ अब म जाँदैछु कोठा छोडेर, मैले जानुपर्ने हो, अब यो कोठा छोडेर चाहिँ रेट भन्दा चाहिँ अलिकति सस्तो दिनु, यो चाहिँ 2-3 हजार भने जा घर छोडेर अरे क्या।
अहिले करिबन साँझ पर्न लागिरहेको छ।
अब हेर उनीहरू यस्तो गरेर बसेका मान्छे उनीहरू
करिबन
होइन,
होइन, अब 1-2 हजार कम गर्दै भन्ने चाहिँ मानेन त।
अहिले 4 बजिसकेको छ, साँझको 4 यानि कि 4 PM।
अरू त नेपाली हो भने चाहिँ
त्यही त नि हो।
त्यही भएर पनि होला घाम त्यति मजाले लागिरहेको छैन। एकदमै आकाश बादलको घुम्टोले छेकिँदा
त्यसले गर्दा पनि विकास छ क्या। फेरि टुरिज्मले गर्दा
अँ
मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा भन्ने तरिकाको एकदमै धुम्म भइरहेको छ।
छ नि नेपालीहरूले उनीहरूले एक भन्ने हुन्छ नि, त्यहाँ फिक्स हुन्छ क्या, त्यसले गर्दा विकास
धेरै छ।
यो बाटो हुँदै अगाडि हामी फेरि पार्क प्रवेश गर्नेछौँ। यो पार्कको एरिया धेरै नै ठुलो छ। यो ठुलो भूभागमा फैलिएको कारणले गर्दाखेरि हामीले एउटै ब्लगमा सबै दृश्यहरू कैद गर्न सकेनौँ। त्यसै अर्थ हामीले यो ब्लगको पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर यहाँहरू समक्ष ल्याउने जमर्को गरिरहेका छौँ। कृपया झन्झट नमानिकन पुरा हेरेर मनोरञ्जन लिनुहोला।
होइन।
त्यही त नि।
मुनिबाट हेर्न अलिक अर्कै ऊ आइरहेछ, भाइब आइरहेछ नि।
अँ तर हिँड्न पो पाइने हो कि नपाइने हो?
हिँड्न पाइन्छ, टुसामा हिँड्न पाउँछ, त्यो खुट्टा त
अँ यो के को बोर्ड हो?
फुलहरू अनि घन्टी फुल भन्छ नि नेपालतिर, यी घन्टी फुल।
हो
तर कलर कस्तो है पत्ताको,
अन्त नि
यो जापान भएर यस्तो भयो क्या रातो छ।
नेपालको घन्टी फुलको त पत्ता त
ल हेर्नु त, सेम घन्टी फुल होइन त, ऊ घन्टी नै फुल नि त्यहाँ हेर्नु न।
घन्टी फुल हो
कि हामी अब यहाँ धेर बसेर बिर्सिँदै गएको हो कि होइन,
कि घन्टी फुलको पनि धेरै प्रजाति हुने हो कि?
त होला। तर यो नै कलर।
साथीहरू, तपाईँले पनि राम्ररी हेर्नुहोला, मनोरञ्जन लिनुहोला र यसको नाम थाहा भएमा कमेन्ट बक्समा लेखेर पठाइदिनुहोला है।
मलजल नपुगे हो कि है?
अनि जापानमा माटो खोज्नुपर्छ। अनि
अनि
तपाईँलाई एउटा गमलाको माटो म किन्न, त्यो माटो त राम्रो।
यो रातो फुल धेरै नै सुन्दर रहेको छ। यो ठुलो रुखको मुनि छहारीमा यसरी बनाइएको बस्ने फलैँचाहरू, यसले सुन्दरतालाई निकै यसको सुन्दरता झल्किएको छ। यो अगाडिको बाटो हुँदै हामी जानेछौँ कि यो बाटो हुँदै हामी अर्को पार्कतर्फ प्रवेश गर्नेछौँ। र यहाँ रहेको छ ठुलो ढुङ्गा। यो ढुङ्गामा यो पार्कको नाम यसरी सुन्दर ढङ्गले कुदिएको छ कि यो जापानिज भाषा हो। यो खान्जी भनिन्छ यसलाई। यो गाह्रो हुन्छ लेख्न र पढ्नका लागि। यो खान्जी चाहिँ कुरासिकी भनेर लेखिएको छ। यहाँनिर पनि यही पार्कको नाम चाहिँ यसरी एउटा स्ट्याचुमा चाहिँ सजाइएको छ।
पुरा कुलमान घिसिङले कसले सोचेको थियो होला यति धेरै परिवर्तन आउला भन्ने होइन? गर्न चाहँदा त हुँदो रहेछ त। मिल्दैन होला, मिल्दैन होला।
हाम्रो
यो सानो छ नि।
हाम्रो यात्रा अविरल रूपमा अघि बढिरहेको छ।
यो मान्छेको बस्तीभन्दा अलिकति छुट्टै बाटो हुँदा
सही है। कस्तो दामी जग्गा रहेछ है।
र यहाँ पनि यो पार्कको बारेमा इन्फर्मेसन बोर्ड रहेको छ। मेरो साथीले यो बोर्डमा रहेको कुरोहरू अध्ययन गर्दै हुनुहुन्छ र मलाई पनि भन्दै हुनुहुन्छ यो बोर्डमा के लेखिएको छ र बोर्डको बारेमा मलाई विस्तृत रूपमा उहाँले जानकारी दिँदै हुनुहुन्छ।
जामे पनि लेख्दो रहेछ।
ए यहाँबाट देखिनुपर्ने होइन, त्यो घरबाट जानुपर्ने होइन, हो तबाट चाहिँ यता देखिनुपर्ने हो। तर यो
त्यस्तो नि बस्ने कुर्सीहरू पनि चटक्क चटक्क बनाइदिएको रहेछ क्या। हेर्नु न यहाँ गलेपछि चटक्क बस्ने भनेर होइन।
र यहाँ अगाडि चाहिँ एउटा विश्राम स्थल रहेको छ। यो विश्राम स्थलमा हामी बसेर केही मिठा मिठा भलाकुसारीहरू गर्नेछौँ।
रेस्ट गरौँ एकछिन अब।
रेस्ट गरौँ ल।
यहाँ म स्वयं र मेरो अभिन्न साथी अमित सुवेदी र फेरि हामीले हाम्रो यात्रा अघि बढाउँदैछौँ।
घरमा रुमतिरै ल्याउँछन्
रुमतिर ल्याउने पनि गर्छन्, तर मलाई मन पर्दैन।
है।
तपाईँको खरायो बिरालो रुममा भएपछि यति फोहोर हुन्छ नि, फोहोर हुन्छ, रौँ झर्छ, एकदम फोहोर हुन्छ क्या रुमहरू।
फेरि यहाँ अलिकति बेग्लै आकारमा
कुकुरको त त्यस्तो झर्न नि के।
कुकुरको हुँदैन क्या, कुकुर नै जात हो क्या।
बेग्लै रूपमा रहेको एउटा पार्कमा फेरि हामी प्रवेश गरिसकेका छौँ।
छाडा छोडेको कुकुर छ भने त बेग्लै हुन्छ होइन।
यो चाहिँ हाम्रो देशमा रहेको मन्दिरको सेपमा एउटा यस्तो घर रहेको छ।
मजाले सानैदेखि पालेको छ भने चाहिँ राम्रो हुन्छ।
यसमा निर्माण काम अघि बढिरहेको छ।
हेर्दैछ यिनीहरूले बालुवा गिटी हो क्या हो।
र यहाँबाट फेरि हामी यो ताला हुँदै यो पार्कको उच्च स्थानतर्फ अघि बढ्दैछौँ।
के भन्दै थियो
त्यहाँ त रेस्ट गर्नु गाह्रो हुन्छ, धावा धावा हुन्छ क्या, यहाँ आयो फेरि
फेरि धावा धावामा मजै हुन्न है घुम्न।
आज घुम्ने रमाइलो
अन्त
यो अगाडिको एउटा भवनमा हामी जान सकेनौँ।
कसले पो भन्थ्यो मलाई, कसले पो
रस्त दर्शकवृन्द, आजलाई हाम्रो यो भिडियो म यहीँ नै टुङ्ग्याउन चाहन्छु।
मलाई रमाइलो आइरहेको छु।
आगामी दिनहरूमा यस्तै यस्तै नयाँ भिडियोहरू यहाँहरू समक्ष लिएर आउने नै छु।
आइतबार त काम काम गर्दा सम्झिँदा सम्झिँदै मर्नेहरू धेरै हुन्छन् रे क्या वडामा।
भिडियो मन परेमा लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला।
त्यसो भन्नु यसो उनीहरूलाई पनि
हस्त, बाई बाई।
यो चाहिँ कहाँबाट जान्छ यो मन्दिरमा त? यो मन्दिरमा चाहिँ कहाँबाट जान्छ? सास बढ्यो नि त। त्यतै हुन।